इलामको सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 को उत्तरे टोल विकास संस्थाले टोल कार्ड वितरण गरेको छ। भीम खड्काको अध्यक्षतामा भएको उक्त कार्यक्रममा विशेष अतिथि 6 नम्बर वडा सदस्य प्रेम तामाङ, महिला सदस्य चन्दा मैनाली साथै 6 नम्बर वडा कार्यालय प्रमुख किशोर कुमार अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रेम कुमार भुजेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
हामीले अतिथिका रूपमा बोलाएको यस वडाका सचिवज्यू तथा वडा सदस्यहरू र मान्यजनहरूलाई पनि हामीले यस उयसमा बोलाएका छौँ। र पहिलो कार्यक्रमको हाम्रो कार्यक्रम रहेको छ आसन ग्रहणको कार्यक्रम। श्री भीम खड्काज्यूलाई म अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिमा हाम्रा यस वडाका वडा सदस्य श्री प्रेम गेवाकज्यूलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा हाम्रा वडाका वडा सचिवज्यू किशोर अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। काम गर्नुहुने कञ्चनजङ्घा टोलका सदस्य श्री अरुण पौडेलज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लु यो चिया नि हातमा हुँदै पनि नि।
टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री ठाकुर भुजेलज्यूलाई पनि म अग्रस्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री कमल पौडेलज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धिजीवी तथा यस समाजका समाजसेवी श्री जीवनाथ पौडेलज्यूलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हामीले आज रेडियो फिकलका समाचारदाता श्री प्रकाश भट्टराईज्यूलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आजको यस आसन ग्रहणको कार्यक्रमलाई विशेष विशेष धन्यवाद दिँदै म यस कार्यक्रमको शोभा बढाइदिनको लागि स्वागत मन्तव्य राखिदिनको लागि श्री पम्फादेवी भुजेललाई म अग्रस्थानमा आएर यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित यस उत्तरे टोलवासी सम्पूर्ण टोल समिति सदस्यज्यूहरू, आज सम्पन्न हुन गइरहेको यस उत्तरे टोल विकास संस्थाको टोल कार्ड वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण टोलवासी सदस्यहरूमा टोल कार्ड वितरण कार्यक्रममा आयोजक समितिको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा सबैलाई स्वागत गर्दछौँ। नमस्कार।
अब आउँदै हुनुहुन्छ, हामीलाई केही कुरा यस टोललाई राखिदिनुहुन्छ भनेर हामीले एउटा चासो पनि त्यो विषय पनि गरेका छौँ र सम्मान स्वरूप हामीले एउटा कार्यक्रम चाहिँ गर्नको लागि झन्डै बिर्सेछौँ। हामीले ल्याएको खदामाला अतिथिहरूलाई र सम्पूर्ण अग्रजहरूलाई लगाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैले
हेर्नु त खान्छु थपेर अझै।
वडाका महिला सदस्य श्री चन्दा मैनाली भुजेलज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी र केही कुरा हामीलाई लागेका कुरा, टोलको कार्डको बारेको केही जानकारीको कुराहरू हामी सबैलाई थाहा छैन, त्यही कारणले गर्दाखेरि यसमा लागि प्रश्न पारिदिनुहुन्छ भनेर म यस माइक्रोफोन श्री वडाका सचिव किशोर कुमार अधिकारीज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु।
हजुर।
प्रेम भाइ,
ए ल ल ल ल।
आजको यस
कहाँ?
उत्तरे टोल विकास संस्थाको टोल कार्ड वितरण कार्यक्रमका सभा अध्यक्षज्यू, सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्यज्यू, त्यस्तै गरेर टोल विकास संस्थाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा संयोजकज्यू लगायत मञ्चमा आसीन मान्यजनहरू, साथै सम्पूर्ण यस उत्तरे टोल विकास संस्थामा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू।
ए ल, किन गएको?
अब यो हाम्रो सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 मा जम्मा 18वटा टोल विकास संस्था रहेका छन्। यसमा भर्खरै मात्र हामीले टोल विकास संस्थाको पुनर्गठन गरिसकेका छौँ। त्यस पश्चात हामीले यो टोल कार्डको विषयमा सम्पूर्ण साथीभाइहरूलाई जानकारी गराउँदै आएका थियौँ। सोही अनुसार साथीभाइहरूले सबै कार्डहरू छापेर ल्याउनु भयो। आज उत्तरे टोल विकास संस्था कार्ड बाँड्ने क्रममा 5औं स्थानमा आयो र आज कन्याममा पनि छ। 6वटा टोल विकास संस्थाले चाहिँ कार्ड ल्याएर वितरण गरिसक्नु भएको हुन्छ आजसम्ममा। र अब यो टोल विकासको कार्ड किन चाहियो, यसको काम के हो, यसको अर्थ के हो, यसको लक्ष्य उद्देश्य के हो भन्ने विषयमा मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद आयोजक समितिलाई। गाई पालक कृषकहरू विशेष गरेर यहाँ छौँ। हामी बिहानै गाई दुहेर संस्था दुध लिएर जान्छौँ, त्यतिखेर हामीसँग गोजीबाट पासबुक हुन्छ हैन। त्यो पासबुकमा के लेखिएको हुन्छ भन्दाखेरि दुध कति लिटर भयो, ल्याक्टो फ्याट कति आयो र मेरो दुधको मूल्य कति भयो भन्ने कुरा हामीलाई त्यो पासबुकले जानकारी गराउँछ। त्यस्तै गरेर सर्वप्रथम यो पासबुकले सकारात्मक र नकारात्मक दुईटै कामको भूमिका निर्वाह गरेको देखिन्छ। पहिलो कुरा त यो कार्डले तपाईहरूसँग रहेको कार्ड मैले महिनाभरिमा अथवा वर्षभरिमा टोल विकास संस्था मार्फत कति दिन मैले श्रम गरेँ, मेरो श्रम कतिजना भयो र मैले बचत कति गरेँ। यहाँले बचतको कुरा त पक्का टोल विकास संस्थामा कति बचत राख्ने, मासिक बचत हुन्छ अथवा वार्षिक रूपमा हुन्छ, कति राख्ने भन्ने निर्णय गरेको हुन्छ। त्यो निर्णय अनुसार मेरो बचत कति भयो र टोल विकास संस्थाले जम्मा टोल विकास संस्था मार्फत जम्मा बजेट कति भयो, खर्च के कति हुँदैछ, आय व्ययको कुराहरू समेत तपाईहरूलाई सम्पूर्ण टोल विकास संस्थाको बारेमा यो कार्डले तपाईहरूलाई जानकारी गराउँछ। त्यसको एउटा सकारात्मक पक्ष छ। र तपाईहरूले जहाँसम्म यो कार्ड लिइसकेपछि तपाईहरूले अनिवार्य टोलको मिटिङमा टोलले गरेको निर्णयहरूमा यो कार्ड लिएर जानुहुन्छ र टोल विकास संस्थाका समितिले लगाएका नियम कानुनलाई हुबहु पालना गर्ने, उहाँहरूले चाहिँ अब तपाईहरूलाई श्रम कति गर्ने, न्यूनतम 12 महिना 12 श्रम भन्ने चाहिँ यो हाम्रो पालिकाकै सम्पूर्ण नीति निर्देशन नै हो। त्यसभन्दा बढी हामी अरू कामहरू पनि गर्न सक्छौँ। त्यो महिनामा एक दिन मात्रै होइन, आवश्यकता अनुसार 2 दिन 3 दिन कति गर्न सकिन्छ त्यो तपाईँहरूको समितिले, तपाईँहरू सम्पूर्ण यहाँको उपभोक्ताहरू पनि सदस्य नै हुनुहुन्छ। यो समिति, यो टोल विकास संस्था भनेको चाहिँ हाम्रो वडा कार्यालयको एउटा तपाईँहरू एउटा अभिन्न अङ्ग हो, एउटा सरकारी निकाय हो। यो संस्थागत रूपमा जाँदैछ, यो एउटा संस्था हो। जसरी सहकारी संस्थाहरू चलेका छन् त्यही हिसाबले चल्ने। अब यसलाई आधिकारिक तपाईँहरूको दर्ता भएर, यो संस्था दर्ता भएर यो आधिकारिक रूपमा संस्थाको रूपमा रहनेछ र यो संस्था आजीवन रहनेछ। यसलाई प्रत्येक वर्ष नवीकरण गरिन्छ, तर यसका पदाधिकारीहरूको भने पदावधि 2 वर्ष रहनेछ। त्यस पछाडि फेरि 2 वर्षमा त्यो संस्थामा अर्को चाहिँ समितिहरू आउन सक्नुहुनेछ। उठ्नु पर्यो र समितिले श्रम गर्ने कुरामा कसैको बाध्यतात्मक परिस्थिति, काबु बाहिरको परिस्थिति आउन सक्छ, उहाँहरू श्रममा समावेश हुन सक्नुहुन्न। त्यतिखेर यहाँले अब्सेन्ट भनेर नलेखिकन उसको कुरालाई चाहिँ हेरेर उस 500, 700, 300, 200 कति राख्नुहुन्छ, उहाँले चाहिँ पैसा जम्मा गर्नुपर्ने हुन्छ भनेर राख्ने। यो कोष तपाईँहरूको, यो कोष यो कसैलाई दिनु पर्दैन, यो तपाईँहरूकै गोजीको पैसा। तपाईँहरूको टोलमा तपाईहरुले बचत गरेर राखिसकेपछि यो चाहिँ भोलि टोलभित्र विभिन्न आपद विपदहरू आइलाग्न सक्छ, कसैलाई दुर्घटना हुन सक्छ, कसैलाई चाहिँ बाढी पहिरो क्षतिले हैन उसलाई चाहिँ केही राहत दिनुपर्ने हुन्छ। एउटा शरीर हो, तपाईहरुले जति खुट्टा चालिदिनुहुन्छ त्यो शरीर त्यति नै अगाडि बढ्छ, तपाईहरु जति पछाडि सर्नुहुन्छ त्यो शरीर पनि पछाडि सरेर जान्छ। त्यसले गर्दा।
सहकारीका अध्यक्ष मात्रै नभएर यस उत्तरे टोलको पनि एकजना सदस्य हुनुहुन्छ। केही कति टोलले गरेको कामहरूमा तलमाथि भएको छ भनेदेखि र केही गुनासोहरू गर्नु छ यदि र कुनै कुराको अलिकति स्पष्टीकरण दिनका लागि म यस मञ्चमा श्री कमल पौडेलज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु।
यो उत्तरे टोलका सचिव प्रेम भान्जा, यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वार्डमा निर्वाचित भएका सदस्यज्यूहरू र यो उत्तरे टोलका सम्पूर्ण समितिहरू र हामी सदस्य उपभोक्ताहरूमा सबैलाई धन्यवाद। यहाँ मैले त्यत्रो धेरै भन्नुपर्ने कुरा केही पनि छैन, के पो बुझाउनु छ र मैले यहाँ होइन। टोल बनाउनु, हामीले टोल सुधार गर्ने कुरामा यो अहिले एकदमै अत्यन्तै जागरुक भएर चलिरहेको छ, जहिले यस्तै होस्। तर हाम्रो कहाँनिर कमी कमजोरी हुनसक्छ भने कता कता छुटपुट के हो भने त्यो अनुभव नहुन पनि सक्छ। हामीहरूका नानीहरू हुन् काम गर्ने कुरामा होइन। हामीहरूलाई ठ्याक्कै चाहिने बाटो कति हो, हो त्यो बाटोमा भएका रुख बुट्टा बिरुवा फाल्न कसैले अवरोध पनि गर्नु हुँदैन। र हो त्यो भेला जम्मा हाम्रो अहिले चौरतरै जान हुन्छ, त्यो थामिसक्नै हुँदैन मान्छेहरू। कोही युवा जोस हुन्छ, कोही बुढाबुढी हुन्छ, हामी जस्तो घिर्लिने होइन। तर त्यसलाई त्यो समितिको सदस्यले लगेर यहाँबाट यति यति काम यसरी गर्नुपर्छ भन्ने समितिले जिम्मा लिनुपर्छ। हाम्रो त्यो अलिकति खबर पनि आयो जस्तो मलाई लागेको छैन। अनि विकास निर्माणकै कुरामा त हर्कटेको छेउ केले पो कमी कमजोरी छ होला र भन्ने सबैलाई लाग्थ्यो बाहिरबाट आउने साथीहरूलाई। एउटा हाम्रो चिलिङ भ्याट साह्रै दुःखले 14वटा, एउटा प्रदेशमा 14वटा अञ्चलमा जम्मा दुईवटा पार्दाखेरि पहिला त भरिहाल्यो, परिहाल्छ त्यो छँदैछ भने त भरे त्यो लिनका लागि चुनौती साह्रै धेर खेपेर एउटा भ्याट ल्याइएको छ। हाम्रो अहिले गाडी चल्दैन यो त। अनि यो दसैँको छेकमा सोह्र बजेट आउँथ्यो, मन फुकाएर हाम्रा प्रतिनिधिहरू र सचिवजीले पनि 2-2.5 लाख रुपियाँ जति हाल्दै कि हाम्रो बाटो पटक्क हुन्थ्यो भन्ने एउटा मेरो त्यो माग। अनि हामीहरूका हुन त आफ्नो आफ्नो विभागले गर्ने काम हो, बत्तीको पैसा 500 तिरेन भने आएर बत्ती काट्छ। पोल गाड्न र माग्नका लागि चाहिँ अब अहिले यो पार्टी पनि फुटेर हरेक पार्टीका मान्छेहरू पनि छन्, त्यहाँ गएर समन्वय गरेर जाँदा पनि हाम्रो काम भइरहेको छैन। एउटा यो दुःखको कुरा छ हाम्रो। अब त्यो एउटा पोल लड्यो भने कसको घर कति क्षति हुन्छ, त्यो घरभित्रको सामानहरू कति क्षति हुन्छ, योहरू यहाँहरूले यो मनमा लेखेर लगिदिनु होला। अनि बाटाको धेरै समस्या छ, हाम्रो कुरा सुनवाई हुँदैन। 6 नम्बर वार्ड तारगाउँमा एउटा खोलिएर फर्म भनेर अहिले त मैले अलिक हटाएँ होइन। सुचारू रूपले मेरो 8-10 म गाई भएर मैले सबै कुरा करहरू तिर्ने जति सबै तिरेर मलाई 1000 मिटर पाइप चाहिँदा मन मेरै थियो। यहाँ सरसल्लाह गरेर उहाँ जाँदाखेरि कर्मचारीबाट रोकाइयो, निर्मलालाई लेख्न दिएन र त्यो पाइप मैले गाईगनबाट ल्याएर तयारी गरेँ। अनि वार्डमा 1800देखि 2000 भोटर्सहरू छन् अहिले। 378 मत ल्याएको मान्छेले 378 जनालाई मात्रै सेवा दिने हो कि हामी उसको सबै जनता हो, त्यो कुरा पनि ख्याल गर्नु पर्यो प्रतिनिधिहरूले। अनि अर्को कुरा, यो त खबर त सुनाउनुपर्छ, म डराएर भनेको होइन। मिटिङ गर्दा हाम्रो पाराको र अहिलेको अलिकति बेठिक छ कि यदि मैले सोध्नै खोजेको कुरा थिएँ, कहिले दुर्गा घर लडाउने भनेर ढुकढुक भइरहेको हुन्छ, कहिले अब रिजल्टको लडाउने भनेर ऊ ढुकढुक भइरहेको छ, कहिले बाटो पुगेन भनेर खुरहरीको घर लडाउने भनेर ढुकढुक भइरहेको छ रमेशको।
रमेश हौ।
अब कहिले त्यो पर त्यो हाम्रो एउटा पौडेल कि बुहारी थिइन् के अरे तिनको नाम अम्बिका, उसको घर बनाउँदा बनाउँदै रोकियो।
अम्बिका अम्बिका अम्बिका।
यो कुरा मिटिङ बसेर पास गरेर यहाँ यहाँ रोक्ने भन्ने एउटा तयारी हुन्छ कि म अर्को पालाको मिटिङ बस्दा र शिव माथि आउँदाखेरि झनक्क रिस उठेको बेला रोकिने हो यो वार्डको काम। शिव नै भनौँ न, वार्डै हो। अब मेरो देखेको कुरा रमेश के अरे हाम्रो रमेश पौडेलको घर बनाइहाल्यो, ऊ मास्टर भए पनि समालमा मर बनी गरेर बनाएको हो।
रमेश पौडेल,
त्यो तलतिर वाल पेटी लाउँदाखेरि त्यो घर लडाउनु पर्दैन। अब हरकटेको त्यो के अरे त्यो बहिनीको नाम अम्बिका बहिनीको माथि फालीगाउँ जाने गाडी आएर त्यहाँ एकछिन बसेर जाने हो कि त्यो घर किन अवरोध गरिन्छ?
अम्बिका।
र वार्डको त्यो मेजर फाइभले नै निर्णय गरेर काम गरिन्छ कि वार्ड अध्यक्षको एउटा मोनोपोली हुन्छ? यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद सबैजनालाई, नमस्कार।
भएको छ। यो टोलको तपाईँको समस्या, बाटोको समस्या, बिजुलीको पोलको समस्या, तपाईँको अब उहाँले 5% मात्रै कुरा गर्नुभयो कि 95% कुरा अरूले पनि गर्छन् र बाँकी पनि छ। त्यसले गर्दाखेरि सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 को 18वटा टोलमा हुँदाहुँदै 17वटा छ कि लाग्छ क्या कहिलेकाहीँ चाहिँ मलाई पनि, मैले गरेको अनुभव पनि हो त्यो एउटा। जस्तै अब उत्तरे टोल चाहिँ तपाईँको तारुङ जिरमले सडक खण्डबाट परिएको एउटा रोड छ, एउटा महेन्द्र बेसी जाने बाटो छ, रोडै हो, अहिले कालो कार्पेटिङ पनि भइसक्यो। तपाईँको हरकटेबाट जिरमले जाने सडक खण्डमा तपाईँको प्रदेश सङ्घले चाहिँ बजेट हालेर कालो पत्थर चाहिँ गर्यो, तर वडाको वडा अध्यक्षज्यूहरू भन्नुहुन्छ हामीले आफै गरेको। त्यसमा के कति कसैले बुझ्नु भएको छ कि बा प्रदेशले गरेको हो कि बा वडाको 6 नम्बरले सिङ्गो गरेको हो कि त्यो पनि कुरा अलिकति बुझ्न हामी बाँकी नै छ यो टोललाई। र मन्तव्यकै क्रममा म अगाडि बढाउन गइरहेको छु। मन्तव्य दिनको लागि 2 मिनटदेखि 5 मिनट बोलिदिनु हुन म श्री जीवनाथ पौडेलज्यूलाई पनि यस मञ्चमा निम्त्याउन चाहन्छु।
के भनेको छ भने चक्रपथ भनिएको छ, कुनी के भनिएको छ, घुमाएर लगेको बाटो भनेको छ, तिरो चाहिँ अलिकति बढी लिने कार्यक्रम गरिएको छ। तर यो टोलले जम्मा गरेको पैसामा वार्डले थपिदिने चाहिँ कति हो? कति थपिदिन्छ त वार्डले चाहिँ त्यो टोलले पैसा जम्मा गरेका ठाउँमा? त्यो श्रम बराबरको गरेको बापतमा सरकारले चाहिँ त्यो श्रमको बारेमा फेरि अरू श्रम चाहिँ दिन्छ कि दिँदैन त? यी बारेमा त कुराकानी तपाईँहरू कसैले उठाउनु नि भएन, वार्ड सदस्यहरूले पनि ल्याउनु भएन। सचिव सरले चाहिँ शिव सरको प्रतिनिधित्व गरेर आउनु भएको होला सायद, र उहाँले र उहाँको टिम जुन छ, समितिहरू जुन छ, त्यो उहाँहरूले पनि प्रश्न खुलाइदिनु पर्यो नि त। यति हामीले पैसा जस्तो लाख रुपियाँ जम्मा गऱ्यौँ अरे हामीले श्रमका लागि, उहाँबाट सरकारी तर्फबाट जम्मा गर्ने चाहिँ कति हो त अब त्यो टोलका लागि? त्यो पनि त कुराकानी स्पष्ट हुनु पर्यो नि कि टोललाई चाहिँ टोलले गर्ने भने दलेको दलै जाने त, सरकार छैन, हेर्दैन। र ठाउँ ठाउँ अनुसारको बाटो हामीले त अरूतिर केही भनेको छैन, मेरो घर बनाइदिए त भनेको छैन, मेरो गली बनाइदिए त भनेको छैन, बाटामा भएको चिज लगेर ग्राभल गर्दैन भनेको छ। त्यो अरूतिर हुँदा त्यहाँ हामीहरूको यो उत्तरी टोलमा चाहिँ किन हुँदैन त? र अध्यक्षज्यूलाई अनिवार्य रूपमा यहाँ बोलाउनु पर्ने थियो आज कुनै पनि हालतमा। अब माथिल्लो गाउँ भनेको उत्तरे टोल भनेको गोबर टोल हो भनेर मसँग पनि भन्नुभएको छ उहाँले है। अब गोबर टोललाई चाहिँ नगर्ने हो कि उहाँको त्यो चेष्टा छैन कि? र यहाँ अब समितिका सदस्यहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अलिकति ख्याल गरेर चासो गरेर हामी पनि त्यसै यो टोलले मात्रै गर्ने भनेर चाहिँ नबस्नु। टोलले जम्मा गरेका ठाउँमा उहाँले कति जम्मा गरिदिने, उहाँले नि भनौँ न, अहिले सरकारका रूपमा त उहाँ नै देखिनु भएको छ, 6 नम्बर वार्डलाई त उहाँले नै हेर्नुहुन्छ होला, आखिर हामी पनि 6 नम्बर वार्डकै हो। र मैले धेरै टाइम पनि लिएँ होला, धेरै कुरा गरिरहँदा पनि अब पानी पर्न खोज्दैछ, यति नै मैले जानकारी गराएँ। धन्यवाद।
मन्तव्यकै क्रमलाई जोड्ने क्रममा श्री समाजसेवी तथा बुद्धिजीवी पूर्व शिक्षक श्री डुकराज पौडेलज्यूलाई मञ्चमा आएर 2-3 शब्द बोलिदिनको हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यस टोल विकास संस्थाका अध्यक्षज्यू, वडा कार्यालय
भएन, म अलि अगाडि
सूर्याेदय हाम्रो 6 नम्बर वार्ड सचिवज्यू, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपस्थित छरछिमेकी दाजुभाइ दिदीबहिनी, बुवा आमा, भाइ बहिनीहरू, कुराहरू केही केही आए, केही केही कुरा बुझिएको पनि छैन।
भएन कोही।
हुनका लागि हामीले योभन्दा अगाडि दुईटा टोल विकास संस्थाका अध्यक्षज्यूहरूको कार्यकाल सम्पन्न भइसकेको र यो तेस्रो चरणको कुरा हो। तर यो रूपले वाडाबाट प्रतिनिधित्व हुँदै विकासमा सहभागिता, जनसहभागिताको कुराहरूसँग जोडिँदै आएको सायद यो पछिल्लो चरण होला।
टोलका सम्पूर्ण समिति र सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थिति सम्पूर्ण आमा बुवा दिदीबहिनीमा म चन्द मैनालीको तर्फबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा हामीलाई भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टोल कार्डको विषयमा धेरै कुरा हाम्रो सचिवज्यूहरूले तपाईँहरूमा आज बताइदिइसक्नु भएको छ। यस उत्तरे टोलमै छ। जति पनि सहभागी भएर अहिले सामाजिक कार्य, सरसफाइ, वृक्षारोपण कार्यक्रममा हजुरहरूले एकदम राम्रो भूमिका निभाउनु भएको छ। यस भूमिका निभाउँदै गर्दा हाम्रो वार्डका सम्पूर्ण वार्डको समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरू आफ्नो गाउँ आफै बनाऊ भनेर लाग्नु भएको छ, त्यसमा अति नै राम्रो तरिकाले लाग्नु भएको छ। अझै उन्नति प्रगतिको शुभकामना।
सक्रिय भन्दा आजभन्दा विगत अगाडि 2-4 दिन सक्रिय भएर हामी सेलाउँदै गएका थियौँ। अब हामी सबैले कुरो बुझेर यो को अध्यक्ष को सचिव, हाम्रो अलिकति बुझाइमा फरक कुरा छ। अघि उहाँ सरले भने जस्तै हामी सचिवले नै गर्नुपर्छ, अध्यक्षले नै गर्नुपर्छ भन्ने कुरा हरेक कुरामा हामी फाल्टो मान्छे पनि त्यतिकै काम गर्ने सिलसिलामा अधिकार सबैको बराबरी भएकाले।
सभा अध्यक्षज्यू, अतिथिको आतिथ्य ग्रहण गरेर बसिराख्नुभएका सूर्याेदय नगरपालिका वडा नम्बर 6 का वडा सदस्य चन्द्र मैनालीज्यू, त्यस्तै गरी अतिथिकै आतिथ्य ग्रहण गरेर बसिराख्नुभएका हाम्रो सूर्याेदय नगरपालिका वडा नम्बर 6 का अधिकृतज्यू, त्यस्तै गरी अतिथिकै आतिथ्य ग्रहण गरेर बसिराख्नुभएका ढुकराज सर, अतिथिकै आतिथ्य ग्रहण गरेर बसिराख्नुभएका कमल सर, त्यस्तै गरी अतिथिकै आतिथ्य गरेर बसिराख्नुभएका हाम्रो पत्रकार मित्र प्रकाश सर लगायत अन्य उपस्थित सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सूर्याेदय नगरपालिका वडा नम्बर 6 का वडा सदस्य प्रेम तामाङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब अहिले टोल कार्डको कुरा आइरहेछ, समान रूपले समानता रूपले हेरिरहेको छ। अहिले टोल कार्डको अघि सचिव सरले पनि यहाँहरूलाई धेरैवटा कुराहरू त अवगत गराइसक्नु भएको छ। त्यस्तै गरी टोल कार्ड हुँदैन अनि वार्डमा गएर चाहिँ उसकै काम पहिला हुने अनि यो टोललाई त अधिकार दिएको र नदिएको के काम भयो त भन्ने विषयमा यो कुरोमा बृहत छलफल भएर नगरपालिकामा टोललाई चाहिँ विशेष अहिले टोल कार्डको चाहिँ यो हामीले टोल कार्ड चाहिँ प्रत्येक टोललाई चाहिँ प्रदान गरेका छौँ, प्रत्येक सदस्यहरूलाई, टोलका सदस्यहरूलाई। यो टोल कार्डले गर्दाखेरि चाहिँ जस्तै उहाँले यहाँ जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन टोलमा बसेर उहाँको यो विवरण हेरेर टोलमा अब जस्तै टोलमा बसेर उहाँले सेवा दिने ठाउँमा जस्तै श्रम भयो, रकमहरू उहाँले।
प्रेम ज्यापकज्यू, उहाँले आजको यस हाम्रो कार्यक्रम टोल कार्ड वितरण कार्यक्रमको बारेमा प्रश्न पारेर गइसक्नु भएको छ र अब हामी यो टोल कार्डलाई औपचारिक रूपले वितरण गर्नको लागि तयारी अवस्थामा छौँ र म यहाँ टोल कार्ड आफ्नो कार्ड लिइदिनु हुनको लागि र म वितरण गरिदिनु हुनको लागि औपचारिक रूपमा वितरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको पहिलो कार्ड वितरण गरिदिनु हुनको लागि म श्री प्रेम कुमार ज्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै गरेर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रा सूर्याेदय नगरपालिका वडा नम्बर 6 का सचिव श्री कृष्ण कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैले औपचारिक रूपमा आफ्नो औपचारिक रूपले कार्ड ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
कार्ड वितरण गर्दै हुनुहुन्छ हाम्रो जनप्रतिनिधि चन्दा मैलानीज्यू, हार्दिक।
र अन्य कार्ड यो कार्यक्रमभन्दा पछाडि बाँडिँदैछ, तपाईँहरू कतै नलिनु होला।
धन्यवाद। यस उत्तरे टोल विकास संस्थाका सचिवज्यू। स्थानीय सरकारसँगै नगरपालिकासम्म पुगोस्, किनभने हामीले यो कुरा अगाडिदेखि गर्दै आएको कुरा पनि हो, तर अब सबै कुरा एक ठाउँ बाहिर बोलेको कुरा सुन्नै हुँदो रहेनछ र यो कुरालाई छिट्टै सुन्ने होस्। अहिले अब एकैपल्ट मात्रै 74को बजेट परिकन एकपल्ट बजेट हालिदियो र त्यही बाटोलाई कुनै पनि बाटोलाई हाम्रो मर्मतहरू भएको छैन। अहिले अब स्वयं मेरै घरतिर जाने बाटोलाई हिँड्नलाई एकदमै गाह्रो भएकोले मैले व्यक्तिगत पैसा खर्च गरेर 18-20 हजार पैसा खर्च गरेर पनि बाटो बनाएँ। तर अब सबै मान्छेलाई अब पैसा त्यसरी निकालेर खनौँ भने सबैसँग पैसा हुँदैन, किनभने रात दिन रोजीरोटी गरेर खाने मान्छे छौँ हामी यहाँनिर सबैजना। र अब बजेटकै कुरामा चाहिँ सिधै अब कुरा बजेटतिरै गइहाल्छ। काम एकदमै सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 को 18वटा टोलको सबैभन्दा ठुलो टोल यो उत्तरे टोलवासी हामी यहाँ 74 घर धुरी छौँ। त्यसमा पनि लगत्तै कटेजहरू पनि छ। अब उनीहरूको पनि जग्गा जेलगाउँ अम्बके सडक हुँदै भनेर हाम्रो एउटा सिङ्गो मासला गाउँलाई समेट्ने रोड छ। अनि एउटा मेरो आफै स्वयं मेरै घरतिर जाने त्यहाँनिर त्यसलाई चाहिँ अलिकति आधी पोइन्टमा गएर त्यो बाटो रोकिएको छ। त्यो बाटोलाई पनि अलिकति तलतिर जोड्याउँदाखेरि एउटा गाउँ समेट्ने सम्भावना बोकेको ठाउँ पनि छ र समेट्न पनि सकिन्छ। त्यसरी नै पारिपट्टि पनि त्यो बाटोलाई लाने भन्ने हामीले हाम्रो के अरे भिजनमा राखिरहेछौँ। त्यसमा अब यो चाहिँ मैले बोल्दै गरेको कुरा सुन अगाडि पनि माग गरेको धेरै अहिले पनि पुरानै पोलहरू पनि काठे पोलहरू 15-16वटा एकदम जीर्ण अवस्थामा छ। यसलाई कुरा राखेको अहिले अब अस्ति भर्खरै पनि हाम्रो मैले यहीँनिरबाटै हाम्रो जनप्रतिनिधि शिवकुमार बस्नेतज्यूलाई पनि मैले यहाँ जानकारी गराएँ। अब ईश्वर सरहरू पनि अर्को अर्को टोलको पनि कार्ड वितरणको कार्यक्रममा जानुहुने भएकोले गर्दा कार्यक्रम यहीँनिर समाप्त भएको घोषणा गर्दछु।